नमस्कार, शिक्षा विशेषमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेष संवादमा हामीसँग हुनुहुन्छ लाहान नगरपालिका वडा नम्बर 1 स्थित रहेको आधारभूत विद्यालय सिंगराही मटियारवाका प्र. बद्री नारायण चौधरी हामीसँग हुनुहुन्छ र शिक्षाका व्यतिथि, शिक्षामा देखिएका कुरीति र विकृतिलाई चिर्दै र अबको नयाँ आधुनिक युगमा प्रविधि मैत्री शिक्षा हुनुपर्छ भनेर राज्यको बुझाइ छ, ठम्याइ छ र यसैलाई आधार मानेर शिक्षालाई केन्द्रबिन्दु राखेर शिक्षा संवादमा हामी उहाँसँग कुरा गर्नेछौँ। र आजको शिक्षा संवादमा म सरलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, 7 वर्ष भयो यहाँ पर जिम्मेवारी लिएको।
हजुर हजुर हजुर, 7 वर्ष।
यो 7 वर्षमा यहाँले कसरी चाहिँ यो दलित बस्तीमा यो विद्यालय छ, स्थापित छ, यसमा चाहिँ आम नागरिकको बुझाइ पनि छ, विद्यालय यो सामुदायिक विद्यालयहरूप्रति बुझाइ नकारात्मक हुँदै गएको छ, पढाइ नै हुँदैन। यसलाई यो दलित समुदायमा खास गरेर दलित विद्यार्थीहरू यो विद्यालयमा छ, यसलाई कसरी चाहिँ तपाईँले अगाडि बढाइराख्नु भएको छ? विद्यालयहरूलाई प्रभावकारी या गुणस्तरीय शिक्षाको हिसाबले चाहिँ उहाँहरू एउटा उत्थान होस्, के छ यसमा बुझाइ?
अवश्य महेशजी, म पर भए पश्चात, पर भएको दिनदेखि नै विद्यालयको यस्तो अवस्था, दयनीय अवस्था भन्नाले यो लाहान नगरपालिकाको सबभन्दा विकराल अवस्थामा यो विद्यालयको परपदमा मैले पाएँ र जुन दिन मैले परपद पाएँ त्यो दिन मलाई यो विद्यालयलाई कसरी अवस्था र व्यवस्थामा परिवर्तन गर्नुपर्छ भने मेरो सोच त्यहाँनिर गयो। त्यहाँ चाहिँ मैले सरहरूसँग सल्लाह गरेँ, विद्यार्थीको पहुँच विद्यालयसम्म भइराखेका छैन, आइराखेका छैन र जहाँसम्म रह्यो यो विद्यालय, विद्यालय भनेको समुदायको हो, समुदाय भनेको विद्यालयको हो, त्यो बुझ्नुपर्छ। अनि विद्यालयमा अभिभावक सबभन्दा ठुलो अभिभावकको दायित्व हुन्छ। जसरी शिक्षक के हो भने 10 to 4 आएर जुन ड्युटी निर्वाह गर्छ त्यो उहाँले ड्युटी निर्वाह मात्रै गर्ने हो। तर समुदायले बुझ्नुपर्छ विद्यालय हाम्रो हो भनेपछि हामी आफ्ना विद्यार्थी बालबालिकाहरूलाई दैनिक रूपमा पठाउनुपर्छ। पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि विद्यार्थी अवश्य नै विद्यालयमा आएकै छ, उपस्थित भएकै छ। पढाइ भन्नुहुन्छ भने राम्रोसँग पढाइ भएका छन् र कतिपय विद्यार्थीहरू ऐ विद्यालयका हुन्। लाहान नगरपालिकामा कम्पिटिसनमा निकालेर तपाईँलाई दुई दुईवटा बच्चा नमुनाको रूपमा बुढा नीलकण्ठमा एउटा पढिराखेका छन् भने एउटा पाखरीबासमा पढिराखेका छन्, दलित समुदायको हुन्, जो निरन्तर आइराखेका छन्। उहाँहरूको बेस, उहाँहरूको अभिभावकको सक्रियता भूमिका राम्रो छन् र अझ राम्रो रहनेछन्। यदि अभिभावक यहाँ आइदियो भने, आयो भने, सामूहिक कार्य गर्यो भने, विद्यालयसम्म आयो भने, गृह कार्य गर्दै गयो भने विद्यार्थीको भविष्य सुनिश्चित छन्। त त्यसमा चाहिँ हाम्रो काम के? हामी विद्यार्थीको भविष्यको लागि गुणस्तरीय शिक्षा दिनको लागि यहाँ बसेका छौँ, त्यसै रमाइलो रमिता हेर्नको लागि बसेका छैनौँ।
जस्तै उहाँहरू यो दलित समुदायका विद्यार्थीहरू प्राय चाहिँ भाग्ने, विद्यालयबाट टाढा हुने गरेको अवस्था हुन्छ। यो उहाँहरूलाई चाहिँ विद्यालयसँग पहुँच बनाउनको लागि यहाँको के छ पहल?
ओहो, अवश्य। पहिला त भाग थियो, म पर भएपछि होइन पनि भाग थियो, पहिला पनि भाग थियो। यो कम्पाउन्ड थिएन, भौतिक संरचना थिएन। एक त विद्यालयको सबभन्दा पहिला इकोनोमिक्स र स्ट्रक्चरल, जबसम्म विद्यालयको सम्पन्न हुँदैन तबसम्म विद्यार्थी त भाग्छ, उताबाट भाग्छ, यताबाट भाग्छ, भाग्ने बाटो त जताततै थियो नि त। तर अहिले त घेराबार भएको छ, भौतिक संरचना पनि बनाएको छ, सरसफाइ अभियान लागू भएको छ, हरेक चिज सुविधा सरकारले दिइराखेका छन् र त्यो सरकारले दिएका सेवा सुविधा हामी पनि विद्यार्थीमा पस्किराखेका छौँ, गार्जनसँग पठाइराखेका छौँ। विद्यार्थीलाई समय समयमा नाङ्गै खुट्टा ल्याइराखेका छन्, चिसोमा चप्पल वितरण गरिराखेका छौँ, जुत्ता वितरण गरिराखेका छौँ, हरेक प्रकारका सेवा सुविधाहरू दिइराखेका छौँ। भनेपछि अहिले भाग्ने प्रवृत्ति जहाँसम्म रह्यो त्योभन्दा पहिलाको अपेक्षा अहिले न्यून भएकै छ होइन। यस्तै न्यून कतिसम्म हामी चाहिँ यसलाई गर्दै गयौँ होइन। स्थानीय सरकारले पनि यसमा ध्यान दिनुपर्छ, किनभने विद्यार्थी भनेको गार्जनको अधीनमा हुन्छ। आमा जस्तै घरैको कुरा लिँदाखेरि आमाले जन्म दिन्छन्, बुवाले संस्कार दिन्छ, शिक्षकले विद्या दिन्छ। विद्यार्थी विद्यालयमा आएपछि त हामीले एउटा विद्या दिने हो। शिक्षाको अभिन्न अङ्ग भनेपछि अथवा हरेक पूर्वाधारका बाटो भनेको शिक्षा हो। यहाँ आएपछि नि त्यो शिक्षा आर्जन गर्ने हो।
2031 सालमा स्थापना हुँदा यो सँगसँगै अरू विद्यालयहरू पनि स्थापना भएको अवस्था थियो। यो विद्यालय किन जौँको तौँ छ? चाहिँ अगाडि या आधारभूत माध्यमिक विद्यालय मात्रै अहिले चाहिँ स्थापना भएदेखि जस्ताको त्यस्तै छ। यो स्तर उन्नति किन भएन?
हो, यो सही कुरा, यो सही कुरो हो होइन।
तपाईँहरूले किन पहल गर्नु भएन?
जुन चाहिँ सबैको नजरमा चासोमा छ, जबकि 2031 सालमा निर्माण भएको यो आधारभूत विद्यालय प्राइभेट सुरु भएर निमाविमा परिणत भयो 57 सालमा, र योभन्दा पछाडि निर्माण भएका प्रावि विद्यालयहरू अहिले 11-12 चलिराखेका छन्। त्यहाँका जनमानिसहरू सक्रिय छन्, अभिभावक समिति सक्रिय छन् र यहाँका यो पनि बन्नुपर्ने हो, यो पनि म पनि भन्छु यसमा यो पनि बन्नुपर्ने हो, यसलाई बनाउनु पर्ने हो, जहाँ बनाउनु पर्ने हो।
यो किन, तर किन यो
31 सालमा निर्माण भएको भन्दा अरूले बन्ने यो नबन्ने भनेपछि त केही न केही पक्कै कतै केही कमजोरी होला। त्यो कमजोरी भनेपछि शिक्षकको होइन, विद्यालय प्रशासनको होइन, अभिभावकले मेन भूमिका, मेन चासो लिनुपर्ने हो।
यहाँको अभिभावक नै दोषी छ त्यसमा?
अभिभावकले म पनि दोषी दिन्न, किनभने अभिभावकहरू त्यतिका जागरुक, चेतनशील, बुझ्ने खालका छैनन्। विद्यालय के हो होइन, पठाउनु पर्छ कि पर्दैन, र चासो यसलाई नमुना एउटा राम्रो विद्यालय बनाऊ, राम्रोसँग बालबालिकाहरू अरू ठाउँबाट जानुबाट रोकेर यहीँले यसले माध्यमिक बनाऊ भनेपछि सबैको अहिलेसम्म कसैको मेरो म कहाँ आवाज आएको पनि छैन। जहाँसम्म स्थानीय सरकार अहिलेको मेयर साहबले मलाई 2-3 चोटि भन्नुभएको छ, यसले मावि बनाउनु छ हेड सर, हो बनाउने हो, बनाउने हो भनेपछि हेडमास्टरको पछाडि, विद्यालयको पछाडि त सबै अभिभावकको पनि पिठ कम्तीमा ठोक्ने आश्वासन दिनुपर्छ बाबा, त्यति पनि छैन। अब न यतिका जग्गा जमिनहरू छन्, भौतिक संरचनाहरू निर्माण गर्ने विद्यार्थी त जति पनि छ सबै सुविधा हामी दिइरहेका छौँ।
यसमा दलित समुदायको यो बिचमा पर्ने यो विद्यालय हो। यसमा राज्यले शिक्षा नीतिले चाहिँ दिवा खाजाको विद्यार्थीहरूलाई जोड्नको लागि विद्यार्थीहरूलाई चाहिँ विद्यालयबाट टाढिएका र विद्यालयको क्षेत्रबाट बाहिरिएका विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा सहभागिताको लागि एउटा प्रलोभन भनौँ वा जे भनौँ, उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था गरिएको छ।
एकदम
यसमा चाहिँ यो खाजाको रुटिन के फलो गरिराख्नु भएको छ उहाँहरूलाई?
एकदम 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 खाजाको रुटिन हामी यहाँ बकैदा यहाँ छ है, तपाईँ हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। किनभने नगरपालिकाले नै सेड्युल निर्माण गर्नुभएको छ। त्यो सेड्युलको आधारमा प्रत्येक 59वटा विद्यालयले नगरपालिकाको सेड्युलको आधारमा खाजा वितरण गरिराखेका छन्। खाजाको जहाँसम्म रह्यो, आजभोलि अहिले पनि तपाईँ देख्नुभयो विद्यार्थी 8-9वटा सानो साना बच्चाहरू अस्पताल गइराखेको होइन, तिनीहरू जब केही भएकै छैन, न ज्वरो लागेको छ के भएको छ, कम्ती त्यस्ता बालबच्चाहरू त्यत्तिकै जाने आउने गर्नुभन्दा त्यो पढ्ने विद्यार्थी 2 3 4 5 6 मा पढ्ने विद्यार्थीहरू अहिले पनि त्यहाँ होला, तर ती विद्यार्थीहरूले विद्यालयमा आउनु पर्ने। खाजा जहाँसम्म रह्यो, खाजाले विद्यार्थीहरूलाई अभिभावकले धेरै प्रभाव पारेको छ, एकदम राम्रो। यो खाजा कार्यक्रम कटौती गर्न मिल्दैन, अझ यसमा चाहिँ तपाईँले थप्नुपर्ने हुन्छ सरकारलाई। र यो खाजा कार्यक्रम भए पश्चात जुन दिनबाट लाग्यो भयो त्यो दिनदेखि विद्यार्थी बढेकै छ। हामी यसलाई चाहिँ निरन्तर फलो गरिराखेका छौँ, समयमा दिइराखेका छौँ, किनभने यो सरकारले दिएको अनुदान होइन, विद्यार्थीलाई राख्न, विद्यालयलाई राख्नको दिएको होइन, विद्यार्थी कहाँ पहुँचाउनको लागि पुर्याउनको लागि दिएको त हामी दिएकै छौँ, छात्रवृत्ति पनि दिएकै छौँ, पाठ्यपुस्तक पनि दिएकै छौँ है, प्याड वितरण भएकै छ, इन्सिनेटरको व्यवस्था भएकै छ, हरेक चिज विद्यार्थीहरूले पाइरहेका छन्। एउटा अझ भन्यो भने रेस्ट भन्ने संस्था लागू भएको छ यो विद्यालयमा। कक्षा 6 देखि 8 सम्म अध्ययनरत छात्राहरूलाई कापी एउटा विद्यार्थीले 40-40 वटा कापी दिइराखेका छन्, ड्रेस दिएका छन्, स्वेटर दिएका छन्, चप्पल दिएका छन्, ब्याग दिएका छन्। तर पनि ती विद्यार्थीहरू अहिलेसम्म सेवा सुविधा लिएर चाहिँ घरमा बसेका छन्। कम्तीमा ती विद्यार्थीलाई गार्जनले त पठाउनु पर्छ नि त। लगतै एउटा
यसमा म जोड्न चाहे, विद्यालयसँग जोड्नको लागि अभिभावकहरूको चाहिँ समन्वय र सहकार्य के?
हामी महिना महिनामा हरेक महिना कक्षा क्लास वाइज विद्यार्थीका अभिभावकले बोलाएर छलफल गर्छौँ। र प्रत्येक बोलाउन लाग्यो भने एक हप्तासम्म अभिभावक जमेकै रहन्छ।
प्रत्येक मासिक रूपमा
भर्खर अस्ति बिल्डाउन भन्ने संस्थाले जुन 3 कोठे भवन दिएको छ त्यसमा अभिभावकले भर्खर बैठक भएको थियो। अब परीक्षा पनि 9 गते आइसकेको रहेछ, त्यसमा पनि हामीले भनेको जोडेकै छौँ। र बिच बिचमा सर र म्याडमहरू घर दैलो कार्यक्रम हरेक महिना गर्नुहुन्छ। यो चाहिँ जोड्नको लागि, किनभने विद्यार्थी विद्यालयबाट, विद्यालय सेवाबाट बाहिर नहोस् भनेपछि त्यसको लागि चाहिँ हामी घर दैलो कार्यक्रम गरेको छौँ। यहाँ दलित बस्तीहरू छन्, 99% दलित विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूले समय समय हामीले कोच दिएन भने यो विद्यालय धराशायी हुन्छ नि त। विद्यार्थीहरूले बोलाउनको लागि खाजा कार्यक्रमले हामीलाई सपोर्ट गरिएका छन् र यो बाउन्ड्री वालले पनि सपोर्ट गरिएका छन्। समय समय हामी जोड्नलाई विद्यार्थी अन्यत्र नजानको लागि घर दैलो कार्यक्रम पटक पटक गर्दै आइराखेका छौँ।
जस्तै यो विद्यालयको धेरै पुरानो भौतिक संरचना छ, संरचनाहरू जीर्ण अवस्थामा पुगेको अवस्था छ। यतातिर शिक्षा लाहानका स्थानीय सरकार र शिक्षा शाखाले यसप्रति तपाईँले नै चासो देखाउनु भएको छैन कि स्थानीय सरकारले यो प्रति शिक्षामा लगानी गर्न नचाहिएको हो कि के छ यसमा?
जीर्ण भवन भन्नुहुन्छ भने 2045 सालको भवनले पनि यसलाई ध्वस्त पारेको हो। 2072 सालमा आएको भवनले पनि अहिले तपाईँलाई छत चिरा चिरा छ र यो भवन अलिकति हल्का सानो आयो भने सानो आउँदैमा विद्यार्थीहरू सबै ध्वस्त हुन्छ, यो भवन धराशायी हुन्छ। मेयर साहब पटक पटक आइराख्नु भएको छ, होइन, हामीले देखाएका छौँ। मेयर साहबले आश्वासन पनि दिनुभएको छ, हामी यो विद्यालयले बनाउँछौँ र यो 3 कोठे भवन बिल्डाउनु भन्ने संस्था र नगरपालिकाको सहकार्यमा 50 लाखको लागतमा अब भर्खर 5 या 6 गते यही बिचमा हामी त्यसको शिलान्यास पनि कार्यक्रम गर्छौँ। र स्थानीय सरकारबाट जे होस्, अहिलेको शिक्षा प्रेमी नगर प्रमुख हेर्नुहुन्छ भने अहिलेको नगर प्रमुख हुनुहुन्छ र उहाँले जे होस् ध्यान दिनुभएको छ। सुरुमा चाहिँ नगर प्रमुख भएर विजय भएर जित्दाखेरि यो पछाडिको जुन घेराबार छ 10 लाख दिनुभयो, त्यहाँपछि यो 5 लाखको भवन के अरे बाउन्ड्री आयो र अहिलेको जुन अगाडिको जुन देख्नु भएको छ त्यो 25 लाख बाउन्ड्री वाल प्रदेश सरकारले दिनुभएको।
तपाईँको कार्यकालमा यो
मेरो कार्यकालमा भन्नुहुन्छ त धेरै कामहरू भएका छन्, जुन कामहरू भएकै थिएन।
जुन विद्यालयले एकदम आवश्यकता निड,
अहिले पनि तपाईँ अन्य कुनै विद्यालयलाई या समाजलाई सोध्नुहोस्, यो अहिलेको हेडमास्टरको कार्यकालमा काम भएको छैन, छ कि छैन भन्ने सोध्नुहोस्, त्यसबाट प्रश्न छ अहिले काम भएको छ।
जस्तै विद्यालयमा भएका बालबालिकाहरू प्रायःजसो गर्मी याममा चाहिँ बिरामी या झाडा पखालाको शिकार बन्दै गएको अवस्था हुन्छ। त्यो मुख्य कारण यसको चाहिँ पानी हो। यसलाई यो विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ खानेपानीको व्यवस्था के छ यो विद्यालयमा, कसरी खुवाइराख्नु भएको छ?
खानेपानीको हकमा योभन्दा पहिलाको हेड सरले सके जति कलको व्यवस्था गर्नुभएको थियो। ती कल चाहिँ म पनि भए पश्चात ती कलैमा सहारा आश्रय लिएर चलाएँ र 2-3 वर्षदेखि 3-4 वर्षदेखि यो कल सुक्यो। त्यहाँपछि यो लाहान नगरपालिका र दलित जनकल्याणको सहकार्यमा दुईटा अगाडि र त्यो कुनामा बोरहोलको स्थापना भयो र बोरहोल दिए पश्चात विद्यालयलाई 24 घन्टा पानी दिनुपर्छ भनेपछि हामीले चाहिँ निःशुल्क अहिले धाराको पानी व्यवस्था गरेका छौँ।
त्यो खुवाइराख्नु भएको छ।
र हजुर, त्यो आइराखेको छ, पाइराखेको छ। त्यसको पहिला पैसा तिर्नु पर्दैन हामीलाई। र पानी चार्नको लागि, गार्डन चार्नको लागि, सप्लाई गर्नको लागि चाहिँ हामी एउटा बाहिरी पानी त्यसको कलको व्यवस्था गर्छौँ।
यो विद्यालयको विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापतिर मात्रै कक्षा शिक्षण गरेर मात्रै हुँदैन, उहाँहरूलाई चाहिँ सर्वाङ्गीण विकासको लागि के पहल छ यहाँको?
हुँदैन, हुँदैन, एकदम पहल छ। सर्वाङ्गीण विकासको लागि हरेक शुक्रबार हामी चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्छौँ, हाजिरी जवाब गर्छौँ, क्विज क्वेसन गर्छौँ, वादवादन गर्छौँ, होइन, वक्तृत्व कला गर्छौँ, फुलबारीमा कुनै या कुनै चिजको बारेमा सम्बन्धमा छलफल गर्छौँ। यस्ता यस्ता पटक पटक क्रियाकलापहरू हामी गर्छौँ। र यही विद्यालय हो, तपाईँले 59वटा विद्यालयमा नगरपालिकाले ब्याक राखेर तपाईँले अन्तर विद्यालय हाजिरी जवाब कार्यक्रम सुरु यो विद्यालयले गरेको हो।
यो लाहा नगरपालिकाको।
मैले गरेको जुन मध्येमा 9वटा मावि आधारभूत विद्यालयले सहभागी भएकै थियो, होइन। त्यो यस्ता यस्ता कार्यक्रमले के हुन्छ भने विद्यार्थीलाई मनोबल बढ्छ, पढाइप्रति आकर्षित हुन्छ, विद्यालय आउनेप्रति आकर्षित हुन्छ। यी कार्यक्रम त बहुत एकदम एकदम राम्रो कार्यक्रम
अब जस्तै यो दलित समुदायको बच्चाहरू प्रायः जसो त्यति सरसफाइमा ध्यान दिँदैन, ड्रेसअपको हिसाबले एकरूपता हुँदैन, उहाँहरूलाई हाइजिनहरू चेक गर्नेदेखि लिएर एउटा चाहिँ विद्यालयको बच्चा विद्यालय जस्तो होस् होइन, त्यसरी चाहिँ ल्याउनको लागि या उहाँहरूलाई चाहिँ एउटा बजारमा बिक्ने जस्तो बोर्डिङहरू धेरै स्थापना भएको छ, निजी विद्यालयहरू, उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ उत्पादन के छ, गरिराख्नु भएको छ कि चाहिँ बच्चाहरूलाई कुन कुन माध्यमले पढाइराख्नु भएको छ, जस्तै पाठ्य योजनाहरू?
छ। अहिले हामी नेपाली माध्यम नै हो, होइन, नेपाली माध्यमलाई नै प्रायोरिटी दिएका छौँ। र यहाँ गरिब दलित विपन्न वर्गका बालबालिकाहरू त्यति विद्यालय जुन निरन्तर रूपमा नआइराखेको कारणले चाहिँ हामी इङ्ग्लिस मिडियममा लग्नलाई असफल भएका हौँ। मन त छ, गरौँ, होइन, तर गरे पनि बच्चा रेगुलर हुनु पऱ्यो नि त। अब कोही बच्चा भर्ना भए पश्चात तपाईँलाई 3 महिनापछि आउँछ, 1 महिनामा 2 दिन आउँछ, जो रेगुलर बच्चा आउँछ त्यसलाई त मात्रै गरेर हुँदैन। त्यो भएर इङ्ग्लिस मिडियम त बहुत राम्रो, तर इङ्ग्लिसै मिडियममा जाँदाखेरि के विद्यालय जाँदाखेरि त्यही मात्रै पढाइ हुन्छ भन्ने त्यो कुरो होइन, सामुदायिकमा पनि हुन्छ बाबा। किन हुँदैन? अहिले पनि हाम्रा इङ्ग्लिस टिचरका सरहरू ट्यालेन्ट छन्, इङ्ग्लिस पनि पढाइ भइरहेका छन्, इङ्ग्लिस विषय त इङ्ग्लिसै हो नि त, रेगुलर छ नि त, कन्टिन्यू छ।
जस्तै बोर्डिङ स्कुलमा बच्चाहरू चाहिँ राम्रो खालको प्रोडक्ट हुन्छ अरे आम नागरिकको पनि बुझाइ छ सामुदायिक विद्यालयमा चाहिँ पढाइ त्यति गुणस्तरीयता हिसाबले चाहिँ फितलो देखिएको हुन्छ र शिक्षकहरू तलब मात्रै राज्यको तलबलाई दोहन गर्छ भन्ने बुझाइ छ, यसलाई कसरी लिनुभएको छ?
होइन, त्यस्तो छैन। बोर्डिङमा मात्रै पढाइ हुन्छ, सरकारी पढाइ हुँदैन। त्यो मानसिक अब कसैले बोक्नु भएको छ भनेपछि उहाँले बोर्डिङमा पठाओस्। तर म भन्छु भने कम्पिटिसनमा लगाइदिनु भनेपछि सामुदायिक विद्यालय बोर्डिङको विद्यार्थीको तुलनामा कम छैन। अहिले पनि ट्याकल गर्ने विद्यार्थीहरू छ नि त हाम्रा सामुदायिकमा, किन छैन?
छ।
नेपाल इङ्ग्लिस चाहिँ हुनुपर्छ, त्यो जरुरी छैन त। पढ्ने विद्यार्थी त जहाँ पनि पढ्छ नि त। पहिलाका के अरे मानिसहरूले के गुरु पाठशालामा पढ्थ्यो, होइन, गाउँ गाउँ टोल टोलमा पढ्ने गर्थ्यो, डिबिया कुल्टी लिएर पढ्ने गर्थ्यो। कि तिनीहरूले ट्यालेन्ट भएन र? इङ्ग्लिस अहिले त्यसले बोल्न आउँदैन, हामीलाई के आउँदैन, होइन? तर के छ भनेपछि त्यो मानसिक हटाउनुपर्छ, सामुदायिकमा पठाउनुपर्छ। किनभने सामुदायिक विद्यालय त तपाईँलाई विद्यालय, सामुदायिक विद्यालय भनेको अभिभावकसँग जोडेको छ, समुदायसँग जोडेको छ, समुदाय विद्यालयसँग जोडेको छ भने विद्यालयमा पठाओस् न। म भन्छु बाबा विद्यालयमा आउनुहोस्। अहिले पनि हेर्नुहोस्, तपाईँ अहिले गएर कुनै क्लासमा ल इन्टरभ्यू लिनुहोस्, विद्यार्थी जान्छ कि जान्दैन। अहिले पनि छ हाम्रा विद्यार्थी, सक्षम विद्यार्थीहरू छन्। तर म समुदायमा आम समुदायले के भन्छु भने तपाईँहरू बोर्डिङमा नपठाएर सरकारले जुन सहुलियत दरमा सामुदायिक विद्यालयमा पढाइ भइरहेका छन् त्यसमा पठाउनुहोस्। त्यसमा पनि यही नेपाली भए पनि इङ्ग्लिसमा पढाइ हुन्छ, त्यसमा तपाईँहरू ध्यान दिनुहोस्। व्याकरणको तपाईँहरू त्यहाँ खर्च गर्नुहुन्छ। यहाँ पनि ट्यालेन्टेड टिचरहरू छन्, भौतिक सर्वसाधारणहरू छन्, सबै छन्, तर एउटा चिजको कमी छ, होइन?
के छ भन्नुहोस्?
पुस्तकालयको कमी छ, ल्याबको कमी छ, कम्प्युटरको कमी छ, होइन, स्मार्टको बोर्डको कमी छ।
यो विद्यालय
यिनी चिजहरू त हुनु पर्यो नि।
योहरू छैन त किन माग
यिनीहरू चिजहरूको व्यवस्था गर्नु अहिले भएको छ। माग गरे हौँ, मैले निवेदन पनि दिया हुँ र मेयर साहबले पनि ओके भन्नुभएकै छ, देउला, सबैले लगाउला, आवश्यक एकैचोटि हुँदैन, आलो पालो सिस्टमले हुन्छ, होइन?
त्यो आश्वासन दिनुभएको छ?
त्यो आश्वासन त दिनुभएको हो, अब भोलिको दिनमा दिनुहुन्छ आश त छ, होइन? अब दिनु नदिने कुरो उहाँको माथाको कुरो होइन, नगर शिक्षाको समूहको काम हो, तर मैले विश्वास ल्याएको छु दिनुहुन्छ।
तपाईँको यो कार्यकालमा मावि स्कुल बन्छ?
मावि चलाउनको लागि मैले बार बार प्रोसेस चलाएको हुँ, होइन? चल्दा राम्रो, अति राम्रो, चलाउनै पर्छ।
यहाँको पहल रहनेछ?
र मेयर साहबले मलाई भन्नुभएकै छ, मेरो व्यक्तिगत म चलाउँछु भनेकै छु, मेयर साहबले पनि ल चलाउनुहोस्, भोलिन्टियर टिचर दिन्छु, होइन, नगर संस्थाको शिक्षक दिन्छु। तर सबभन्दा मैले के भन्छु, सबभन्दा दा पावरमा अहिले भनेपछि समुदाय हो, गार्जन हो। गार्जनले हामीलाई साथ, सपोर्ट र सहयोग नगरेपछि जसले जे दिए पनि हुँदैन। हामीले गार्जनले मात्रै पिठ्यु थपथपाओस्, यो विद्यालय मावि बन्छ, बन्छ, पक्कै बन्छ।
चलाउन सक्नु भन्छ। शिक्षा विशेषमा हामीसँग हुनुहुन्थ्यो लाहान नगरपालिका वडा नम्बर 1 स्थित रहेको आधारभूत विद्यालय का प्र बद्री नारायण चौधरी। उहाँसँग यिनै समसामयिक विषयमा शिक्षालाई कसरी स्तर उन्नति गर्ने र विद्यालयलाई अझ चाहिँ कसरी प्रभावकारी बनाउने, जुन अहिलेको ट्रेन्ड भनेको निजी आवासीय विद्यालयहरू चाहिँ हबी देखिएको छ, त्यसलाई तिनीहरूलाई चाहिँ कसरी परास्त गर्ने, सामुदायिक विद्यालयमा राज्यले दिएको सेवा सुविधा चाहिँ आम जनताले कसरी पाउने भन्ने उद्देश्य लिएर शिक्षा विशेष संवाद चाहिँ हामी निरन्तर यो अभियानमा छौँ। शिक्षालाई जोड दिनको लागि विभिन्न स्कुलका प्रसँग हामीले संवाद गर्दै आएका छौँ। त्यसै अन्तर्गत आजको संवाद भनेको आधारभूत विद्यालय सिंगराही मटियारवाका प्र बद्री नारायण चौधरीसँग हामीले गरेका थियौँ। समय दिनुभएकोमा सर यहाँलाई धेरै धेरै धन्यवाद दिँदै
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो विद्यालयका राम्रा नराम्रा तितामिता कुरो राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद दिन चाहन्छु सरलाई। र आजको शिक्षा विशेष संवाद सहकर्मी क्यामेराम्यानमा आशिष शाहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त, नमस्कार।